स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरलाई पुरानो डिजाइनको टोपी तर धेरैले मन पराएका अनि धेरैलाई युनिक लागेको टोपी डिजाइन लिएर उपस्थित भइसके। यो डिजाइन पनि मलाई धेरै व्यक्तिहरूबाट रिक्वेस्ट आएको थियो। उहाँहरूको रिक्वेस्टलाई मध्यनजर गर्दै मैले बनाउँदैछु। यो मैले बनाउँदै गरेको टोपीको नाम खरायो टोपी पनि भन्ने गर्छ। यदि हजुरलाई भिडियो मन परेछ भने भिडियो सेयर गरिदिनु होला र हजुरहरू अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला। मैले आजको यो टोपी डिजाइन सिकाउँदैछु। म सुरु गर्छु। सुरुमा तिर लगाउनु पर्छ। मैले यसमा थोरै घर तिर लगाउँदैछु। हजुरहरूले यदि जन्मेदेखि 6 महिनाको बच्चालाई हो भने 31 घर राख्नुहोला र 6 महिनादेखि 1 वर्षको बच्चालाई हो भने 45 घर राख्नुहोला र त्योभन्दा अलि 2-3 वर्षको बच्चालाई यो टोपी खासै म्याच गर्दैन, त्यसैले 1 वर्षदेखि भित्रको बच्चालाई एकदमै राम्रो देखिन्छ। कसरी बिन्ने भनेर मैले हजुरलाई सिकाउँदैछु। मैले यसमा 15 घर तिर लगाउँछु। हजुरले मैले 15 घर तिर लगाउने सट्टामा हजुरले 31 घर लगाउनुहोला जन्मेदेखि 6 महिनासम्मको बच्चाको लागि। यसरी तिर लगाएर मैले सुरु गर्दैछु। एक घर यहाँनिर छ, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। मैले पनि बिजोर घर नै तिर लगाएँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब मैले 15 घर तिर लगाएँ, हजुरले यसमा 31 घर तिर लगाएको सम्झिनुहोस्। अनि मैले 15 घर तिर लगाएर मैले ठिक दुई भागमा विभाजन गर्छु। एकपट्टि 7 घर, एकपट्टि 7 घर छोडेर बिचमा मेरो एक घर हुन्छ। 7-7 घर 14 घर भयो र बिचको एक घरसँग 15 घर हुन्छ। हजुरले 31 घर राख्नुभएको छ भने पनि 15 घर एक साइडपट्टि र 15 घर एक साइडपट्टि छुट्याएर बिचमा एक घर बच्छ। र यदि 45 घर राख्नुभएको छ भने एक साइडमा हजुरको 22 घर र एक साइडमा हजुरको 22 घर अनि बिचमा एक घर हुन्छ। मैले सुरुमा 7 घर बिन्छु। यसमा सुल्टोपट्टि सुल्टो बिनाइ र उल्टोपट्टि उल्टो बिनाइ गर्नुपर्छ। मैले यहीँनिरबाट सुल्टो बिनाइ गर्दैछु यसरी। मैले 7 घर बिने, हजुरले 15 घर बिन्नुपर्छ। मैले 7 घर बिने, योपट्टि र योपट्टि मेरो 1 2 3 4 5 6 7 छ, यो बिचमा एक घर छ। मेरो यो बिचको एक घरमा घर बढाउनु पर्नेछ, त्यसैले धागा अगाडि ल्याउँछु। 7 घर बिनिसकेपछि हजुरले यहाँनिर 31 घर राख्नुभएको छ भने 15 घर बिनिसकेपछि एक घरमा यस्तो बनाउनु पर्छ। अनि धागा अगाडि लिएर सुल्टोपट्टि नै बिन्छु यसरी। त्यसपछि फेरि धागा अगाडि ल्याउँछु अनि यहाँनिर सुल्टो बिन्छु। घर दुवैपट्टि एक एक घर बढ्दै जाने गर्छ।
हेर्नुस्, यो मेरो बिचको घर हो, यो घर र यो घर बढ्यो। अब 1 2 3 4 5 6 7, 7 घर सुल्टो भयो। अब सुल्टोपट्टि बिचको एक घरमा यसरी घर बढाउने हो भने उल्टोपट्टि फेरि जति घर छ त्यति घरलाई सरासर उल्टो बिन्नु पर्नेछ। एक घर ठुट्छु अनि यसरी प्रत्येक राउन्डमा एक एक घर बढेर जान्छ यो, अनि बिचमा जाली बन्दै पनि जान्छ। मैले हजुरलाई देखाउने छु। यो उल्टो बुनाइ यसरी नै सकाउनु पर्छ। अब सुल्टो बुनाइमा सुल्टै सुल्टो बिन्ने अनि यो बिचको एक घर नजान्जेलसम्म सुल्टो बिन्ने। अब प्रत्येक राउन्डमा घर बढ्छ भनेको थिएँ। अगाडि यहाँनिर 7 घर थियो, अहिले यहाँनिर 8 घर बन्छ। 1 2 3 4 5 6 7, अनि यो अगाडि घर बढाएको घर हो, त्यसैले 8 घर भयो। यस्तो जाली पनि बन्दै जान्छ। अनि योपट्टि पनि 1 2 3 4 5 6 7 8, 8 घर भयो। अब यो एक घरमा फेरि अगाडि सुरुको राउन्डमा जसरी बिनियो त्यसरी बिन्नुपर्छ। धागा अगाडि ल्याउने अनि सुल्टो बिन्ने यसरी। त्यसपछि फेरि धागा अगाडि ल्याउने, यो सिधा एक घर गइरहेको छ, यसको छेउनिरकोलाई धागा अगाडि लिएरै सुल्टो बिन्ने अनि बाँकी घर सबै सुल्टो बिन्ने। अब यो बिचको एक घरलाई टार्गेट बनाएर छेउछेउमा यसरी जाली बढाउँदै लग्नुपर्ने हुन्छ। सुल्टोपट्टि यो बुनाइ छ, उल्टोपट्टि फेरि सरासर उल्टै उल्टो बिन्नुपर्ने छ यसरी। अब यो उल्टोपट्टि हो, उल्टोपट्टि हजुरले सबै घरलाई सरासर उल्टो बिन्न सक्नुहुन्छ। यसरी उल्टोपट्टि बिनिसक्ने अनि सुल्टोपट्टि फेरि मैले हजुरलाई एक लाइन बिनेर देखाउँछु, त्यसपछि हजुरलाई याद भइहाल्छ। अब एक घर ठुटेर सुल्टो बिन्ने, 2 3 4 5 6 7 8। अगाडि दोस्रो राउन्डमा 8 घर थियो, अहिले 9 घर बन्न आएको छ। यसरी नै घर बढ्दै जान्छ। अब यो जुन यो बिचको एक घर छ, एक घरमा फेरि धागा अगाडि लिएर यसरी सुल्टो बिन्ने अनि यो एक घरमा सुल्टो बिनिसकेपछि फेरि धागा अगाडि ल्याउने अनि यो जालीको घरमै यसरी सुल्टो बिन्ने अनि बाँकी घर सरासर सुल्टो बिन्ने। यसरी उल्टो राउन्डमा सरासर सबै घर उल्टो बिन्ने, सुल्टोमा फेरि यो बिचको एक घरमा घर बढाउँदै जानुपर्ने हुन्छ। यसरी नै प्रत्येक राउन्डमा घर बढाउँदै गएर यो ठुलो बन्छ। मैले हजुरलाई बिनेर देखाउने छु। यसरी नै यो बिचमा जाली बन्दै जान्छ। म यसलाई बिन्दै बिन्दै अलि ठुलो नै बनाउँछु। यसरी नै बिन्नुहोला।
मेरो तयार भइसकेको छ। मैले 15 घर तिर लगाएर 45 घर बनाउन आइसकेको छु। हजुरहरूले पनि 30 घर तिर लगाएर 90 घर 95 घरसम्म बिन्न सक्नुहुन्छ अनि यो तयार बनिसक्छ। म अब यसलाई बिट मार्दैछु। बिट मार्दा दुई घरलाई एक घर बनाउँदै जानुपर्छ। 1 2, दुई घरलाई एक घर, यसरी। यसरी सबै घर मैले घर मारेर सकाउँछु। हेर्नुस्, यो घर यसरी मर्दैछ। अब यति भइसकेपछि यसलाई सिलाउनु पर्ने हुन्छ। म सियोले सिलाउँदैछु। अब यसरी यो एक साइडको टुप्पोलाई यो जुन एक घर छ यहाँ बिचमा, यो एक घरमा लिएर यो उल्टोमुखी यसरी एक घरमा लिएर जोड्नुहोस्। यो जुन यो छेउ छ, यो छेउलाई यो बिचको यो जुन यो एक घर गइरहेको छ, यो एक घरमा यसरी फर्काएर लिनुहोस् अनि सिलाइदिनुहोस् यो भागतिर यसरी। यसरी सिलाएर बन्द गरिदिनुहोस्। योपट्टिको छेउकोलाई पनि यहीँनिर एक घरमा लिएर जोड्नुहोस् अनि यहीँनिरबाट सिलाइदिनुहोस् यसरी। अब यो भागबाट बर्डर टिपेर बिन्नुपर्ने हुन्छ। म बर्डर टिप्दैछु। यही धागाले यसरी। यो जुन यो घर देखिरहेको छ, यो घर घरमा टिप्नु पर्नेछ यसरी।
म पुरै टिपेर यहाँसम्म ल्याउँछु। यसरी यहीँ अन्तिमसम्म टिपिसकेपछि यसलाई सरासर बिन्नुपर्ने हुन्छ। हजुरले यस्तो काँटीमा बिन्न गाह्रो भयो भने तारवाला काँटीमा पनि बिन्न सक्नुहुन्छ। तारवाला काँटीमा एकदम सजिलो हुन्छ। अब यसलाई सरासर प्रत्येक घरमा बिन्नुपर्ने हुन्छ। यो बोर्डरको बुनाइ सरासर दुवैपट्टिबाट उल्टो हुनुपर्नेछ। मैले उल्टो बिन्दैछु सजिलोको लागि र राम्रो पनि देखिन्छ। यसरी मैले उल्टै उल्टो बिनेर 3 राउन्ड बिनिसकेको छु। हजुरले पनि बढीमा 6 राउन्ड बिन्नुहोला। अब यसलाई पनि बिट मार्नुपर्ने हुन्छ। यसलाई म बिट मार्दैछु। बिट मार्ने तरिका त्यही, दुई घरलाई एक घर बनाउने छ। यसलाई धेरै होलो पनि नगराउनु होला, धेरै कडा पनि नबनाउनु होला, ठिक्कको बिट मार्नुपर्ने छ यो बोर्डर भागलाई। यसरी सरासर म बिट मार्दैछु। सबै घरलाई म बिट मारेर सकाउँछु। यसरी यो लाइन बिट मारेर सकिसकेको छ। हेर्नुहोस्, यसको डिजाइन यस्तो बनेको छ, यो टोपीको डिजाइन। अब यसको माथि फेरि अर्को डिजाइन बनाउनु पर्नेछ। हजुरले यत्तिकै पनि प्रयोग गर्न सक्नुहुन्छ, तर यसको माथि पनि अर्को मैले अर्को कलरको धागाले बनाउँदैछु। यसरी नै घर टिपेर यहीँसम्म ल्याउनु पर्नेछ। मैले घर टिपेर पुरा गर्छु। यसरी सबै घर टिपिसकेपछि अब यो जति घर टिपिन्छ त्यसलाई डबल डबल बनाउँदै जानुपर्ने हुन्छ। घर बढाएर मैले यहाँनिर घर बढाउँछु, एक घर उल्टो बिन्छु अनि फेरि यसरी अर्को घर यसरी यो यहाँनिर डिजाइन बनाउनुको लागि यसरी बिनिँदैछ। घर बढाउँदै बिन्दै गर्ने, एक घर बिन्ने अनि घर बढाउने, तर बुनाइ दुवैपट्टिको उल्टै उल्टो छ। यसरी सबै घर बिनेर सकाउँछु मैले। फेरि यसलाई पनि बढीमा 3-4 राउन्ड बिन्नुपर्ने हुन्छ।
सबै घर बढाइसकेपछि अब यो लाइन सरासर उल्टो बिन्दै जानुपर्नेछ। यसरी यो बढाएको घरलाई यसरी टिप्ने, यसरी, अनि यो बढाएको जुन यो घर छ यसलाई योपट्टि राखेर यसरी, नत्र जाली देखिन्छ। यो जुन यो बढाएको घर छ यसलाई फेरि योपट्टि राखेर यसरी बिन्दै जान्छु योपट्टि। हेर्नुस्, यो घरलाई यसरी राख्ने अनि बिन्ने। यसरी यो लाइन पुरा गरिसकेपछि अब मैले घर बढाउँदैन, दुवैपट्टि सरासर उल्टो बिनेर केही राउन्ड बिन्छु। यसरी दुवैपट्टि उल्टो बिनेर जुन यो अघिल्लो लाइन बनाइएको छ डिजाइन, त्योभन्दा एक लाइन कम बिन्नुपर्नेछ यो पछिल्लो डिजाइन। अब यसलाई पनि बिट मार्नुपर्नेछ। मैले यति नै बिन्छु। अगाडि यो लाइनको बिट मार्ने बेला दुई घरलाई एक घर बनाउँदै मारेको थियो भने अहिले चार घरलाई एक घर बनाउँदै मार्नुपर्ने हुन्छ। 1 2 3 4, चार घरलाई यसरी एकैचोटि टिपेर 1 2 3 4, फेरि 1 2 3 4, यसरी चार चार घरलाई एक घर बनाउँदै जानुपर्नेछ। यसरी अन्तिममा जति घर बच्छ त्यति घरलाई यसरी एक घर बनाउने अनि यहीँनिर बन्द गरिदिने। यसरी मैले यहाँ जुन अगाडि घर बढाउने बेला एक घरलाई दुई घर बढाएँ, हजुरले तीन घरसम्म पनि बढाउन सक्नुहुन्छ। यहाँनिर जति धेरै घर बढ्यो त्यति धेरै राम्रो डिजाइन बन्न आउँछ। मैले यसरी नै हजुरलाई सिकाएँ। यस्तो बनेको छ। मैले यसमा डोरी बिनेर जोड्छु। डोरी मैले जुन पछाडि डिजाइन बनाएको छु त्यही धागाले डोरी बिन्दैछु। डोरी मैले क्रुसले बिन्दैछु। यसरी सिक्री बनाएर यो भाग र यो भागलाई यसरी जोड्ने अनि यसको योपट्टि यसरी जोड्न सक्नुहुन्छ।
यो एकपट्टिको डोरी भयो। अब अर्कोपट्टिको डोरी पनि यसरी नै बिन्छु म। यति बनाएर यो एक साइडको यसमा जोडिदिने यसरी। यसरी नै तयार गर्न सकिन्छ यस्तो डिजाइनको टोपी। हेर्नुस्, अब यो डोरीले यसरी बाँधेर यसरी लगाउने हो। हजुरहरूलाई यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र यदि हजुरहरूलाई भिडियो मन परेछ भने पक्कै पनि हजुरले बनाउनुहोला। हजुरलाई यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र यदि हजुरहरू भर्खरै मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो डिजाइनबाट छुटिन्छु। नमस्ते।